क्लास रेकर्ड भयो हेर्नुहोस्। क्लास रेकर्ड भएको भएन भन्नुहोस् त ल। हेलो तुलसीजी, कहाँ रहनुभयो तपाईँहरू?
भएन सर।
भएको छैन? रेकर्ड देखाएको छैन र भनेको। ल
देखा छैन।
आज हामी के गर्छौँ, नयाँ पाठ सुरु गर्छौँ है। आज हामी नयाँ पाठ सुरु गर्छौँ नानीहरू। ल व्हाइट बोर्ड निकाल्नुहोस्, कपी निकाल्नुहोस्, ट्याङ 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 सार्ने हो होला। कर्पोरेट फाइनान्स हिजोको होमवर्कमा त समस्या छैन नि तपाईँहरूलाई, सबै मिल्यो होइन त? ल हाम्रो सङ्गीताजी के छ, लाइन छैन? आउने जाने आउने जाने गर्नुभएको छ। कुलमान सँगसँगै लाइन पनि गयो क्या हो, बिजुली गएको जस्तो छ होइन?
ए, म त भर्खर आएँ सर।
हामीले पार्ट 1 के पढ्यौँ नानीहरू? इन्फ्लेसन के पढ्यौँ?
होइन सर, भर्खर आएको।
पार्ट 1 के पढ्यौँ? इन्फ्लेसन प्रिमियम पढ्यौँ। अब पार्ट कुन हो त भन्नुहोस् त? अब पार्ट कुन पढ्ने नानीहरू? बी। आजदेखि के पढ्ने हो? ल पार्ट बीमा के हो त? एक्सपेक्टेसन के हो त? थ्योरी छ होला। एक्सपेक्टेसन के हो त? थ्योरी भनेर लेख्नुहोस् है। एक्सपेक्टेसन के हो त सर भन्नुहुन्छ भने थ्योरी। एक्सपेक्टेसन थ्योरी कसरी लेख्ने त सर भनेर भन्नुहुन्छ भने नानीहरू, एक्सपेक्टेसन थ्योरी एकैछिन है त। अलिकति फर्मुलाहरू लेखौँ नानीहरू, सर सर सर। यसबाट पनि खुब सोध्छ है इक्जाममा क्वेसन तपाईँहरूलाई।
सर, हामीले अहिले के गर्दैछौँ सर?
एक्सपेक्टेसन
लाइट गयो यहाँ त गाह्रो भयो।
के गर्दैछौँ
हजुर।
हामी अब हिसाब सुरु गर्नु।
सेकेन्ड पार्ट हो आजको।
पार्ट बी लेख्नुहोस् है,
हुन्छ सर।
एक्सपेक्टेसन थ्योरी भनेर लेख्नुहोस् ल। पार्ट बी एक्सपेक्टेसन थ्योरी, माथि जसरी ल्यायो त्यसरी हुन्छ। पार्ट बी यहाँ लेख्नुहोस् नानीहरू, पार्ट के हो त बी एक्सपेक्टेसन थ्योरी यहाँ लेख्नुहोस् ल। दुईटा लाइन लेखौँ है। अब फर्मुलाहरू कसरी गर्नु सर भन्नुहुन्छ नि, यहाँ लेख्नुहोस् नानीहरू। अन्डर it, यसमा पनि हामीले के निकाल्ने, इन्फ्लेसनै निकाल्ने हो। अन्डर it के हो नानीहरू, we need to know about two conditions for के हो त calculate interest rate which are as follows भनेर भन्छ है। ल इन्ट्रेस्ट रेट निकाल्ने दुईवटा के हुन्छ नानीहरू, फर्मुला हुन्छ। ल पहिलो एक नम्बरमा लेख्नु होला दुईवटा कन्डिसन मध्येमा। एक नम्बरमा फ्रम now from today भन्ने हुन्छ। ल फ्रम now के हुन्छ भने फ्रम टुडे भन्ने हुन्छ। ल यो सार्नुहोस् त, फ्रम now from के हो त टुडे। यो सार्नुहोस्, अनि म एक्सप्लेन गरौँला है। फ्रम now from के हुन्छ टुडे हुन्छ। ए नम्बरमा फ्रम now from के हो त टुडे के भनेको छ हेर्नुहोस् त। ल टीको के हो त नानीहरू, ए के को के हो त राइट साइडको टीमा म्याचुरिटी पिरियड यमलाई के गर्ने, एड गर्ने भनेर भनेको छ। भोलि टी भनेको time period from now, M भनेको म्याचुरिटी पिरियड भनेर दिएको छ। ल यो सार्नुहोस् त।
सार्नुभयो? यहाँनिर सार्नुभयो?
भयो सर, हुन्छ।
ल के भनेको छ पढ्नुहोस् त, कन्डिसन वानमा के भनेको छ नानीहरू? के गर्ने रे? रुल्स के छ भन्नुहोस् त, रुल्स के छ भन्नुहोस् त ल। हेलो, कन्डिसन के हो? पार्ट वानमा के भन्छ हेर्नुहोस्, ए नम्बरमा के भनेको इन्ट्रेस्ट रेट हो। इन्ट्रेस्ट रेटलाई के गर्ने रे भन्नुहोस् त, इन्ट्रेस्ट रेटलाई के गर्ने भनेको छ? के को राइट साइडको टाइम के हो त नानीहरू? के को राइट साइड के हो त? टाइम टीमा म्याचुरिटी पिरियड एमलाई के गर्ने? एड गर्ने भनेर भन्यो। तपाईँलाई क्वेसनले टाइम पनि दिएको हुन्छ, टाइम पिरियड पनि दिएको हुन्छ, म्याचुरिटी पिरियड पनि दिएको हुन्छ, दुईवटा टाइम दिएको हुन्छ है। ल त्यसो भए के गर्नु पर्यो नानीहरू? यदि तपाईँहरूलाई टीको भ्यालु कति दियो? 2 वर्ष दियो। हेर्नुहोस्, टीको भ्यालु दियो तपाईँहरूलाई 2 वर्ष, यमको भ्यालु दियो कति त? 3 वर्ष। त्यसो भए के निकाल्नु पर्यो भने के गर्नु पर्यो भन्नुहोस् त? फर्मुला के हो रे? हेर्नु त नानीहरू, यो पत्ता लगाउने फर्मुला के रे? फर्मुला के छ भन्नुहोस् त? टी के छ त? के टिएम हो। हेर्नुहोस् त, टीको के को अगाडि के छ नानी? टी, पछाडि टी प्लस के छ? यम छ भनेपछि अब यो कति हो त? फर्मुला के हो रे हाम्रो? टी के के हो त नानीहरू? T plus M. ल अब के हुन्छ त्यसो भए? टी भने कति हो भन्नुहोस्? 2 हो। के फेरि टी भने कति हो नानी? 2 प्लस यम भने कति हो त? 3 हो भने कति निकाल्नु पर्ने रहेछ हामीले? हामीले निकाल्ने के हो भन्नुहोस् त ल? निकाल्ने के हो नानीहरू? टू के के निकाल्नु पर्यो? 5 होइन त? निकाल्ने के पर्ने?
2 के
टू के
5।
5। बुझ्नुभयो? ल सक्यो नानी, यति बुझ्नुभयो भने धेरै भयो है। टू के के निकाल्नु पर्ने रहेछ? 5 निकाल्नु पर्ने छ भनेपछि टाइम र हामीले के छुट्याउनु पर्यो? म्याचुरिटी पिरियड छुट्याउनु पर्यो। त्यो क्वेसन हेर्ने बित्तिकै थाहा पाइहाल्छ टाइम भनेको कुन। टाइम भनेको जहिले पनि फ्रम now from टुडेसँग दियो भने त्यसलाई हामी टाइम भन्छौँ। यहाँ भनेको छ नि टाइम पिरियड फ्रम now, आजदेखि कति वर्ष त्यो हाम्रो टाइम हुन्छ भने म्याचुरिटी पिरियड भनेको कति वर्ष, जस्तै 2 वर्ष बोन्ड भन्छ, 3 वर्ष बोन्ड भन्छ तपाईँहरूलाई क्वेसनमा है। ल एउटा प्र्याक्टिस क्वेसन यहाँ एउटा लेख्नुहोस् त नानीहरू, यो सल्भ गरिदिन्छु म। प्र्याक्टिस भनेर लेख्नुहोस् एउटा क्वेसन, प्र्याक्टिसको लागि लेख्नुहोस् ल। 2 years securities will be yielding in 4 years from now रे। यहाँ 2 कुन होला, यम कुन होला भन्नुहोस् त नानीहरू ल। यहाँ टी कुन होला, यम कुन होला भन्नुहोस् त ल। एउटा 2 वर्ष छ, एउटा 4 वर्ष छ। हेर्नुहोस् त टी कुन हो, यम कुन हो भन्नुहोस् मलाई, गेस गर्नुहोस् ल।
टी 4 वर्ष होइन सर?
टी 4 वर्ष, अगाडिको 2 भनेको के हो त? यम।
यम।
यम, भेरी गुड। ल कति वर्ष हो भन्दा 2 वर्ष हो कि नि? 2 वर्ष सेक्युरिटिज भनेर भन्छ भने 2 वर्ष भनेको के हो त?
हो।
म्याचुरिटी पिरियड हो कि। म्याचुरिटी समय 2 वर्ष, तर 2 वर्ष कहिलेदेखि त? आजदेखि।
4।
आजको 4 वर्षपछि चाहिँ के गर्ने, बल्ल लन्च हुने भयो, स्टार्ट हुने भयो भनेपछि यसको कति जाने भयो त? 6 जाने भयो क्या नानीहरू। 2 वर्ष यो हो, त्यही भएर तपाईँलाई 2 + 6 हुन्छ।
2 प्लस।
सोल्युसन्स गर्ने हो भने के हुन्छ सर यसको भनेर भन्छ नि, टी भनेको कति हुने हो त? यहाँ सोल्युसन भनेर लेख्नुहोस्, ऐकै हो। अब यहाँ टी र एम चाहिँ छुट्याउनु पर्यो तपाईँले पहिला है। टी भनेको कति हो सर भन्नुहुन्छ नि, टी भनेको कति आयो त नानीहरू? पहिला हामीलाई के दिएको छ? म्याचुरिटी दिएको छ। म्याचुरिटी कति छ हेर्नुहोस् त, 2 वर्ष है। ल 2 इयर्स हो। त्यसपछि हामीलाई टी कति दियो नानीहरू? 4 इयर्स। ल अब हामीलाई चाहिएको के हो त सर भन्छ नि, फर्मुला के हो त? टी। ल फर्मुला यही हो। यो फर्मुलामा हाल्यो भने के हुन्छ भन्नुहोस् ल, फर्मुलामा हाल्नुहोस् त ल। यहाँनिर टी भनेको कति हो? 4 हो, 4 हो कि होइन? 4। यहाँ कति हुने त? 4 प्लस कति हुने भयो? 6 हुने भयो। त्यसो भए कति निकाल्नु पर्ने रहेछ हाम्रो डेस्टिनेसन चाहिँ के हो भन्नुहोस् त?
हामीले निकाल्ने के रहेछ नानीहरू? अब के निकाल्ने, के निकाल्नु पर्ने रहेछ?
सर 4 के 4 प्लस के आयो त्यो?
टू चाहिँ हो। ल फोर के कति निकाल्नु पर्यो? 6। निकाल्ने के रहेछ नानीहरू? फोर के 6। ल सार्नु सक्यो, यति नै हो। फोर के 6 निकाल्नु पर्यो है।
सर हामीले यो निकाल्न पर्ने मात्रै पत्ता लगाएको।
यो डेस्टिनेसन मात्र निकालेको, यसको फर्मुला छुट्टै हुन्छ फेरि। हामीले निकाल्ने के रहेछ? फोर के 6 निकाल्ने हो नानीहरू। अब के भने लेख्नु पर्यो हामीले? फोर के 6 इक्वल what भन्नु पर्यो। फोर के 6 निकाल्ने फेरि छुट्टै फर्मुला हुन्छ है। डेस्टिनेसन मात्र निकाले हो कि
यो कम्पाउन्डवाला हो क्या सर?
कम्पाउन्ड सम्पाउन्ड हुँदैन यहाँ। अहिले लेख्दै जानु न, अहिले बुझिहाल्नुहुन्छ तपाईँले है। पहिला लेख्दै जानुहोस् जति।
हुन्छ।
हामीले डेस्टिनेसन मात्र पत्ता लगाएको हो, क्वेसनले हामीलाई यो निकाल भन्दैन कि फोर के 6 निकाल, फाइभ के 6 निकाल भनेर क्वेसनले भन्दैन। क्वेसनले यसरी भाषामा दिन्छ नानीहरू, 2 इयर सेक्रेटरी यति यति भनेर भन्छ, अनि के निकाल्ने नै थाहा हुँदैन हामीलाई। ए 2 वर्षको ठाउँमा भोलि 3 वर्ष दियो भने के निकाल्ने त? अब थ्री के 4 निकाल्ने कि फोर के 6 निकाल्ने कि फोर के 8 निकाल्ने कि, त्यो भद्रगोल हुने भएको भएर पहिला हामीले के निकाल्ने चाहिँ क्लियर हुनु पऱ्यो नानीहरू है। के निकाल्ने भन्ने थाहा हुनु पऱ्यो हामीलाई। ल अब 2 नम्बरमा ड्युरिङ, 1 नम्बरमा हामीले फ्रम now from today पढ्यौँ नानीहरू। दुई नम्बरमा ड्युरिङ the year अथवा एक्सपेक्टेड भनेर पढ्नु पऱ्यो। ल 1 नम्बरमा के पढाएको थियो? ए नम्बरमा फ्रम now from today पढाएको थियो। फ्रम now from today भन्यो भने चाहिँ के गर्ने रहेछ? के को राइट साइडमा टीलाई के गर्ने नानीहरू? के को राइट साइडको के हो त नानीहरू? राइट साइडको टाइममा म्याचुरिटीलाई के गर्ने? एड गर्ने हो। म्याचुरिटी पिरियडलाई के को राइट साइडमा के गर्नु पर्यो? एड गर्नु पर्यो। अब ड्युरिङ भनेर भनिदियो तपाईँलाई क्वेसनमा, एक्सपेक्टेड भन्यो भने चाहिँ के गर्नु पर्यो? लेफ्ट साइडमा टाइम के म्याचुरिटी पिरियडलाई के गर्ने? ड्युरिङ भन्यो एक्सपेक्टेड भन्यो भने म्याचुरिटी पिरियडलाई के गर्ने? लेफ्ट साइडमा
लेस गर्ने,
लेस गर्ने। फ्रम now from today भन्यो भने चाहिँ
एड गर्ने।
एड गर्ने। कता एड गर्ने? कता एड गर्ने भन्नुहोस् त? हेलो,
राइट साइडमा सर।
राइट साइडमा। ल क्लियर भयो? अब बुझ्नुहुन्छ यहाँनिर? ड्युरिङ the year expected भने झुकिनु हुन्न नि। हेलो, सार्नुभयो? यहाँनिर सार्नुभयो? यसको पनि एउटा इक्जाम्पल लेख्नुहोस् तपाईँहरूले, एक्सपेक्टेड भनेर दियो भने के हुन्छ है। ल प्र्याक्टिस भनेर लेख्नुहोस् एउटा क्वेसन। ल क्वेसनले के भनेको छ हेर्नुहोस् त यहाँनिर, what is the interest rate on 1 year treasury bill that is expected for year 2? यसमा कुन यम होला कुन उयो होला टी होला भन्नुहोस् नानीहरू। कुन यम होला कुन टी होला भन्नुहोस् त।
सुत्नुभयो क्या साथीहरू?
हजुर सर।
म एक्लै हो क्लासमा? बन्द गरिदिउँ क्लास? के निकाल्ने क्वेसन सल्भ गर्नुहोस् त ल। यो क्वेसनमा के निकाल्ने पत्ता लगाउनुहोस् त तपाईँहरूले। पढाउनै झ्याउ लाग्छ यार, क्लासमा खासै जोस देखिनँ मैले, म छोडिदिन्छु तपाईँहरूलाई अब। ल, यसमा यम कुन हुन्छ, टी कुन हुन्छ भन्नुहोस् त मलाई।
सर यसमा T 2 year, maturity period 1 2
T कति हो? म्याचुरिटी पिरियड कति? 1। ल भेरी गुड नानी, ठिक छ। म्याचुरिटी पिरियड 1, टी कति त? 2 भयो। के निकाल्नु पर्यो त्यसो भए भन्नुहोस्? निकाल्ने चाहिँ के हो त अब? निकाल्ने चाहिँ के हो त? 2K4 निकाल्ने हो कि 1K2 निकाल्ने हो कि के हो? कसले भन्छ त्यो? मैले भन्ने हो? ल अब यमलाई पछाडि लगेर जोड्ने कि अगाडि ल्याएर घटाउने यमलाई भन्नुहोस्? यसमा अगाडि ल्याएर टीको अगाडि ल्याएर के गर्नु पर्यो? घटाउनु पर्यो होइन यमलाई।
घटाउने।
ल त्यसै पछाडि टी मात्र हुने भयो। अब सल्भ गर्नुहोस् यसलाई, कति हुन्छ? ल टी भने कति त? 2, 2बाट 1 घटाए कति बाँकी हुन्छ? 2 माइनस 1, यता पछाडि कति हुने भयो? 2 हुने भयो। कति निकाल्नु पर्ने रहेछ नानीहरू? 1K2 हो। ल 1K2 equal के हुने भयो त? वाट हुने भयो है, सक्यो। के निकाल्नु पर्ने रहेछ त्यसो भए? 1K2 निकाल्नु पर्ने रहेछ। ल सार्नुहोस् त। हेलो,
हजुर सर भयो।
सुरु गरौँ।
हुन्छ सर।
ल अब फर्मुला लेखौँ है नानीहरू। यो त हामीले के निकाल्ने भनेर पत्ता मात्र लगायौँ होइन, यसको फर्मुला लेख्नुपर्छ तपाईँहरूले। अब यदि सर र सार्नुहोस् त पहिला फर्मुला, भ्यायो भने हिसाब गरौँ न, नत्र आज यत्तिकै छोडिदिन्छु तपाईँहरूलाई। ल अब इन्ट्रेस्ट रेट चाहिँ कसरी निकाल्ने त? के निकाल्ने भनेर हामीले डेस्टिनेसन पत्ता लगायौँ नानीहरू। डेस्टिनेसन पत्ता लगाइसकेपछि त्यसलाई सल्भ चाहिँ कसरी गर्ने भन्ने कुरा यहाँ छ। यो सार्नुहोस् त ल फर्मुलामा। दुईवटा अल्टरनेटिभ हुन्छ, अल्टरनेटिभ 1 र अल्टरनेटिभ के हुन्छ? 2 हुन्छ है।
सर यो माथि 3 वर्षसम्मको डाटा दिएमा भनेको हो यो।
3 वर्षसम्मको डाटा दियो भने माथिको अल्टरनेटिभ 1 लाउँदा राम्रो। 3 वर्षभन्दा बढीको दियो, 4 वर्षभन्दा बढी दियो भने 4 5, जस्तै तपाईँको 2K4 निकाल्नु पऱ्यो भने 4 वर्षको आयो कि आएन?
आए।
5K6 निकाल्नु पऱ्यो भने 4 वर्षभन्दा ठुलो आयो कि आएन? आयो।
आए।
त्यो बेलामा चाहिँ तलको युज गर्नु पऱ्यो, अल्टरनेटिभ 2को युज गर्दा राम्रो भनेको। दुइटामा जुन युज गर्ने पनि पाइन्छ पाउन त, तर सजिलोको लागि चाहिँ नानीहरू है। 3 वर्षसम्म दियो, 1K3 दियो, 2K3 दियो भने कुन युज गर्नु पर्यो?
हस्।
अल्टरनेटिभ 1।
तर 4K6 निकाल्यो निकाल भनेर भन्यो भने अल्टरनेटिभ वान युज गर्ने कि टू युज गर्ने अब भन्नुहोस् त?
टू।
हो, भेरी गुड। ल, यति बुझेपछि पुगेन हामी। सार्नुहोस् अनि एउटा हिसाब गरौँला है।
हुन्छ सर।
भयो सर।
त्यो
सकियो।
सुरु गरौँ।
हुन्छ सर।
अल्टरनेटिभ वान हेर्नुहोस् न नानीहरू, हल्का दिमाग लाउनुहोस् त। अल्टरनेटिभ वानमा के भनेको छ? हेलो, 0K1 निकाल्नु पऱ्यो भने फर्मुला के लाउने रहेछ हेर्नुहोस् त नानीहरू।
जिरो के हो नबनाउनु, यो आइपी निकाल्ने जस्तै, आइपी निकाल्ने जस्तै रहेछ क्या कि माथि।
0K1 by 1 है। हो, आइपी वान निकाले जस्तो होइन। 0K2 लगायो भने फर्मुला के हुने भयो? 0K1 plus 1K2 divided by 2।
One K two.
0K3 निकाल्नु पऱ्यो भने फर्मुला के हुने भयो?
0 K one plus 0 K two plus 2 K two.
0K3 निकाल्नु पऱ्यो भने 0K1 1K2 plus 2K3 divided by 3।
One K
त्यसो भए मलाई भन्नुहोस् न, 0K4 निकाल्नु पऱ्यो भने के हुन्छ होला फर्मुला?
यसमा 3 के फोर एड भयो, तल फोरले डिभाइड भयो थ्रीवाला।
भेरी गुड। ल, त्यसो भए 2K4 निकाल्नु पऱ्यो भने, 2K4 निकाल्नु पऱ्यो भने
2 K four, 1 K two plus 2 K two plus 3 K four upon 3 K four गयो।
भयो।
यो बिग्रियो।
2K4 भनेर भने मैले 2K4, 2K4मा 1K2 नै आउँदैन। अनि यो अलिकति लजिक लाउनु,
डिभाइड बाई फोर आयो त्यसमा।
लजिक के लाउनुहोस् नानीहरू।
टू।
0K1 भनेको बेलामा जिरोबाट सुरु भएको छ, वानमा गएर इन्ड भएको छ कि छैन हेर्नुहोस् त, छ।
छ छ।
त्यस्तै 0K2 भनेको बेलामा जिरोबाट सुरु भएर टूमा गएर इन्ड भएको छ कि छैन? छ।
अँ।
0K3मा जिरोबाट सुरु भएर थ्रीमा गएर इन्ड भएको छ कि छैन?
थ्रीमा छ।
छ। 1K3मा वानबाट सुरु भएर थ्रीमा गएर इन्ड भएको छ कि छैन?
थ्री छ।
छ भने मैले के भने तपाईँलाई 2K4 भनेर भने चाहिँ कहाँबाट सुरु हुनु पऱ्यो? टूबाट सुरु हुनु पऱ्यो। टूबाट सुरु हुनु के भन्यो? टू पछि के आउँछ? 2K3।
2 K three plus 2 K
three पछि के आउँछ?
three
four.
three K four आयो, के आउँछ?
plus.
फोर आउँछ। फोरमा गएर इन्ड भयो त, भयो। डिभाइडेड कति मात्र हुन्छ अब? टू मात्र हुन्छ। हेर्नु त, बुझ्नुभयो?
नानीहरू बुझ्नुभयो कि बुझ्नु भएन? 2K4 निकालेको बुझ्नुभयो?
वानबाट 1K3 भनेपछि वानबाट सुरु भयो भनेपछि टू।
जतिबाट सुरु भएको छ, जतिबाट सुरु, टूबाट सुरु भयो, टूबाटै सुरु गर्नुहोस्, फोरमा गएर इन्ड भयो, फोरमै सकाइदिनुहोस्।
सुशान्त,
डिभाइडेड दुई किन दुईले डिभाइड गरेर माथि कतिवटा नम्बर छ त जोडेको?
फेरि साउन्ड भयो के?
ए
माथि कतिवटा नम्बर जोडेको छ यहाँ हेर्नु त, दुईवटा छैन?
दुई।
2K3 र 3K4 दुईवटा छ भने कतिले डिभाइड गर्नु पऱ्यो त?
हजुर हजुर। टूले।
टूले डिभाइड गर्नु पऱ्यो, सक्यो। जतिवटा नम्बर जोड्यो त्यति डिभाइड गर्ने है। ल अब एउटा स्याम्पल दिउँ अझै तपाईँहरूलाई, ल म यहाँ लेख्छु, तपाईँहरूले भन्नुपर्छ है। त्यसो भन्नुहोस् न मलाई 3K5 को के हुन्छ होला भन्नुहोस् ल। 3K5 निकाल्नु पऱ्यो ल भन्नुहोस् अब।
3K3 plus 3K4
हुन्छ
plus three.
Sir के को निकाल्न भन्नुभयो अरे?
3K5 को के हुन्छ?
3K3 plus 3K4 plus 3K5 divided three.
3K5 को त्यस्तो हुन्छ र भनेको कति लामो भन्नुभयो यार। थ्रीबाट सुरु हुनु पऱ्यो, फाइभमा गएर इन्ड हुनु पऱ्यो।
ए अँ 3K5
3K4 plus 4K5.
3K4 plus 2K5 होला।
Three divided two.
upon
डिभाइडेडमा कति?
टू।
2।
Divided two. ल ठिक छ, सबैले बुझ्नुभयो नानीहरू? सबैले बुझ्नुभयो? सबैले बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त। ल अब निकाल्न सकिन्छ जति पनि। हेलो,
हजुर।
सर यसलाई एकचोटि रिपिट गरिदिनु त थोरै।
कसलाई?
यो मेरोमा थोरै साउन्ड गएको थियो कि।
केही छैन, त्यो जहाँबाट सुरु भयो त्यही गर्ने है, जहाँबाट सुरु भयो त्यही लेख्ने भने त्यसमा।
हुन्छ।
जस्तै यहाँनिर मैले के लेखेको थिएँ भर्खर, 3K4 निकाल्नु पऱ्यो तपाईँहरूलाई, 3K6 निकाल्नु पऱ्यो। 3K6 निकाल्नु पऱ्यो भने थ्रीबाट सुरु गर्नु पऱ्यो परेन? अब कति हुने भयो? थ्री पछि कति आउँछ? फोर आउँछ।
3 के four.
3K4, ल फोर पछि फेरि फोरबाटै सुरु गर्ने, फोर के कति? फाइभ प्लस कति हुने फेरि?
फाइभ
5K6 हुने भयो।
सिक्स।
हेर्नु त यहाँ थ्रीबाट सुरु भएको होइन, भयो।
फाइभ।
इन कहाँ गयो? सिक्समा गएर इन भयो। कतिवटा नम्बर आयो माथि?
तिनवटा।
कतिले डिभाइड गर्ने?
तिन।
सक्यो ल, बुझ्नुभयो?
भयो सर।
त्यति नै हो है। ल अब बाँकी फर्मुला सार्नुहोस् न यहाँनिर, बाँकी फर्मुला सार्नुहोस् त, यति फर्मुला सार्नुहोस् अनि सक्यो आजलाई। यति पढेर आउनु भने भोलिदेखि हिसाब गरौँला है। के हो?
भयो सर।
र यसमा लजिक लाउनुहोस् नानीहरू। इयर वानमा I1 निकाल्नु पर्ने पर्यो, I2 निकाल्नु पर्यो, I3 निकाल्नु पर्यो। ल मलाई I4 निकाल्ने फर्मुला के हुन्छ ल भन्नुहोस् त हजुरहरूले।
3K4 minus K stick O K.
हजुर,
3K4 minus real risk free rate यही त होला के सर, होइन?
थ्री के कति भन्नुभयो? हो
फोर।
ल, वान निकाल्नु पर्यो भने 0K1 हो, टू निकाल्नु पर्यो भने 1K2, three निकाल्नु पर्यो भने 2K3। भनेपछि हामीलाई जुन इयर निकाल्नु पर्यो त्यसो हरेकको पछाडि के को पछाडि त्यही इयर छ कि छैन हेर्नुहोस् त। वान निकाल्नु पर्यो भने के को पछाडि वान, टू निकाल्नु पर्यो भने के को पछाडि टू हो, थ्री निकाल्नु पर्यो भने के को पछाडि थ्री छ कि छैन नानीहरू?
छ।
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 अनि अगाडिको इयर भनेको जहिले पनि के छ त, एक कम छ कि छैन है? यहाँ एक हुँदाखेरि पछाडि जिरो, यहाँ दुई हुँदा यहाँ अगाडि एक, यहाँ तिन हुँदाखेरि अगाडि कति छ? दुई छ। भनेपछि तपाईँलाई प्याटर्न सिकाएको मात्र हो है। त्यो चाहिँ भोलि हामीलाई I4 निकाल भन्यो भने फर्मुला के हुने भयो त? अब I4 निकाल भने फर्मुला के हुने भयो?
3K4 minus K stick.
3K4 minus के हो त? के स्टिक सक्यो। अब निकाल्न सकिन्छ। त्यसो भए I5 निकाल भन्यो भने
4K5 minus K stick.
4K के हो भने फाइभ माइनस के स्टिक। अब आइफोन कतिसँग आइसकेको छ भन्नुहोस् त? 16सम्म आइसकेको छ। अब आइफोन 17 निकाल्नु भने के हुन्छ फर्मुला भन्नुहोस्? I17 निकाल्नु पऱ्यो भने के हुने हो Formula I17को?
16K।
16K4 minus K, यो 16K17 minus K
16K कति नानीहरू? 17 माइनस के हो।
17 minus K।
जति निकाल्नु भने सकिन्छ। अब
अँ।
फर्मुला रटेर साध्य छ त नानीहरू? हेर्नुहोस् त, रट्न सजिलो कि बुझ्न सजिलो भन्नुहोस् त?
बुझ्न सजिलो।
बुझ्न सजिलो।
बुझ्यो भने त जति पनि लेख्न पाइयो नि त, होइन? ल फर्मुला यति नै हो नानीहरू। भोलि आउँदा के गरेर आउनु यो फर्मुलाहरू सर र तपाईँले हेरेर आउनुभयो भने भोलिदेखि हिसाब बनाउन सजिलो हुन्छ है। ठिक छ?
हुन्छ।
ल तपाईँलाई 10 मिनट ब्रेक, 10 बजीदेखि म्याडमको इन्भेस्टमेन्टको क्लास हुन्छ, अगस्तको क्लास छ, त्यो जोइन गर्नु होला। नहुनेको इकोनोमिक्सको क्लास होला, 10 बजीदेखि जोइन गर्नुहोस् ल। Good night.